आजको यो भिडियोमा मैले फेरि एउटा नयाँ आइपिओ को अपडेट्स लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आइपिओ हाइड्रो सेक्टर अन्तर्गतको दोर्दी खोला जलविधुत कम्पनीको आइपिओ को अपडेट छ। यो दोर्दी खोला जलविधुत कम्पनीले आफ्नो आयोजना प्रभावित क्षेत्रको लागि स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन र बिक्री वितरण गरेर बाँडफाँड गरिसकेको छ र अहिले पब्लिकको लागि, आम पब्लिकको लागि पनि यसले आइपिओ चाहिँ निष्कासन गरेको छ। यसको आइपिओ जेठको 26 गतेबाट निष्कासन हुँदैछ र निष्कासन बन्द हुने भनेको जेठको 31 गते, 2 महिना 31 गते, जेठको 31 गते बैंकिङ समय पश्चात यसको समय अवधि सकिनेछ र ढिलोमा असार 9 गतेसम्म भनिएको छ। त्यति समयसम्म यो पुग्दैन। यसको पनि ओभर सब्सक्राइब भएको कारणले, पहिले नै ओभर सब्सक्राइब हुने कारणले गर्दा तपाईले जेठ 26 गतेबाट 31 गते बैंकिङ समयसम्ममा यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। अब यो कम्पनीको बारेमा र यसको यो आइपिओ सम्बन्धी छोटो जानकारी म तपाईलाई प्रस्तुत गर्छु। प्रति सेयर अङ्कित मूल्य सयका दरले 21,95,509 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र बासिन्दालाई छुट्याएको सेयर बाँडफाँड गरी बिक्री हुन बाँकी रहेको 2,97,840 किता समेत गरी मध्ये 65,865 किता अर्थात् कुल निष्कासनको 3% आफ्नो कर्मचारीहरूको लागि छुट्याएको छ र 1,09,775 किता अर्थात् कुल निष्कासनको 5% सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको 20,19,869 किता चाहिँ आम पब्लिकहरूको लागि छुट्याइएको छ। तपाई हामीले आवेदन दिन पाउने भनेको 20,19,869 किता सेयरका लागि आवेदन दिनुपर्ने हुन्छ। सर्वसाधारणका लागि निष्कासन गरिएको छ। दरखास्त दिने न्यूनतम किता भनेको 10 र अधिकतम भनेको 17 लाख कितासम्म दिन सकिनेछ। तर यसको पनि थोरै अमाउन्टमा खुलेको आइपिओ भएको कारणले छिट्टै नै एक दिन दुई दिनमै यो ओभर सब्सक्राइब हुने कारणले गर्दा तपाईले न्यूनतम 10 किताको लागि आवेदन दिँदा सफिसियन्ट हुन्छ र प्रति किता चाहिँ 100 रुपियाँको दरले चाहिँ यसको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुन्छ। अब यसको कम्पनीको बारेमा थोरै म तपाईलाई जानकारी दिन्छु। स्वीकृत वित्तीय विवरण पत्र अनुसार सार्वजनिक निष्कासन गर्नका लागि साधारण सेयरका लागि क्रेडिट रेटिङ नियमावली 2068-68-3 को व्यक्त गरिएको अनुसार क्रेडिट रेटिङको इक्रा नेपालले यसलाई चाहिँ कतिको डबल बी माइनसको रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको बताउँछ। र यो कम्पनीको तपाईको अरू डिटेल थोरै यसको फन्डामेन्टल कुराहरू पनि म तपाईलाई भन्छु। यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस चाहिँ 1.20 छ आर्थिक वर्ष 75-76मा र 76-77मा कति हुन्छ र 77-78मा कति हुन्छ भन्ने कुराहरू यहाँ अनुमान गरिएको छ। अब हामीलाई चाहिँ लगभग अहिलेको 75-76को इपिएस चाहिँ 1.20 छ र प्रति सेयर नेटवर्थ चाहिँ 102.80 छ र यही नेटवर्कको 3 गुणा यसको चाहिँ दोस्रो बजारमा कारोबार हुँदा ओपनिङ हुन सक्छ। त्यस कारणले यसको ओपनिङ भनेको 306-7 रुपियाँ समथिङबाट चाहिँ यसको ओपनिङ हुन सक्छ। त्यस कारणले तपाईले यो कम्पनीमा पनि अब सानो अमाउन्टको आइपिओ भए पनि अब भाग्यमानी लगानीकर्ताहरूलाई 10 किता पर्न सक्ने सम्भावना भएको कारणले गर्दा तपाईले 26 गतेबाट 31 गते बैंकिङ समयसम्ममा तपाईले 10 किताका लागि आवेदन दिनुभयो भने सफिसियन्ट हुन्छ। धन्यवाद।